नेपाल राष्ट्रिय मानवअधिकार आयोग संवैधानिक संस्था मात्र होइन, यो विश्व मानवअधिकार प्रणालीसँग जोडिएको महत्त्वपूर्ण संरचना हो। यसले संयुक्त राष्ट्रसङ्घीय मानवअधिकार, अन्तर्राष्ट्रिय मानवअधिकारसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गर्दै नेपालको मानवअधिकारको अवस्थाबारे विश्व समुदायलाई जानकारी गराउँछ। आयोगको प्रतिवेदन र सिफारिसहरूको उपेक्षा गर्नु केवल राष्ट्रिय मानवअधिकार आयोगको अवमूल्यन र अपहेलना मात्र होइन, यो अन्तर्राष्ट्रिय प्रतिबद्धता र विश्वसनीयताको विधिको शासन र लोकतन्त्रको छविलाई नै उपहास गर्ने कार्यक्रम हो। आयोगका अध्यक्ष अनुसार केवल 13% मात्र सुझाव कार्यान्वयन भएको कुरा आएको छ। तसर्थ आयोगका सदस्य मान्य लिली थापाको प्रतिवेदन अझै सार्वजनिक नहुनु दुखद मात्र होइन, खेदपूर्ण छ। प्रतिवेदन यथाशीघ्र सार्वजनिक होस्, मान्य सदस्यहरूलाई उपलब्ध हुनुको साथै अविलम्ब कानुनी कारबाही प्रारम्भ गरियोस्।